प्रमाणै आइसक्यो, प्रमाणै आइसक्यो नि त।
प्रमाण के आयो? मैले कुरै बुझिनँ। प्रमाण खोइ त, भौतिक प्रमाण खोइ? मनिष झाले पैसा लिँदै गरेको, ब्रिफकेस बोक्दै गरेको प्रमाण खोइ?
हेर्नुहोस् न, त्यही कुरा भइरहेछन् के सबैतिर, होइन? सबैतिर यस्तै भन्नुहुन्छ, तर जुन I witness छ, आई विटनेसलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
हेत्तेरिका, तपाईँले कस्तो कुरो नबुझेको? मलाई तपाईँले धनुषाको ढल्केबरमा भेट्नुभयो, तपाईँ 20 जना हुनुहुन्छ, म एक्लै छु, 20 जना मिलेर मलाई कुट्नुभयो भनेपछि तपाईँ 20 जना सही हुनुहुन्छ भन्ने के कसरी भन्ने त? त्यो कुरा प्रमाण खोइ भन्छु।
प्रमाण खोइ भन्छ भन्दाखेरि तपाईँलाई जुन मान्छेहरूले पिटे नि, अनि पिटिसकेपछि तपाईँको जिउमा चाहिँ जुन घाउको निशानहरू आए नि, प्रमाण त्यही हो। अरू प्रमाण के हुन्छ? हो कि होइन भन्नुहोस् न तपाईँ, हो कि होइन भन्नुहोस् न।
होइन, ठिक छ। भनेपछि तपाईँ लगायतका दर्जनौँ पात्रहरूलाई, तपाईँ सम्मिलित दर्जनौँ पात्रहरूलाई रासोपाले पछिल्लो अवस्थामा टिकट नदिनु र जोसँग पैसा छ, जसको पृष्ठभूमि ठेकदारको छ, जोसँग मनग्गै होइन पावर एप्लाई गर्न सक्छ होइन, उनीहरूलाई छानी छानी टिकट दिँदाखेरि त पुरानो पार्टीहरूको जो रासोपाले विरोध गर्छ त्यही कुरा रासोपामा दोहोरियो होइन त?
हजुर हजुर। त्यही दोहोरिए त यहाँबाट जिते जाँदैन भनेर जनताले देखिसक्यो नि त।
भनेपछि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरकै मासु बेच्ने व्यवस्था हो होइन त?
हो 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 हो, स्पष्ट भन्नुहोस्, पुरानो र पुरानो पार्टी र यसमा चाहिँ केही फरक छैन, बरु योभन्दा राम्रो त पुरानै पार्टी हो देखाइयो, पुरानै राम्रो हो। यसो हेर्दा यिनीहरूको बिहेभियर
तपाईँ स्वयं आफू चाहिँ चुनाव जित्दै हुनुहुन्छ कि हार्दै हुनुहुन्छ?
हेर्नुहोस्, म आफै चुनाव यहाँ धनुषा क्षेत्र नम्बर 1 मा होइन 42वटा उम्मेदवार छन्।
ए, एक नम्बरमा 42 जना उम्मेदवार।
त्यो 42वटा उम्मेदवार, 42 जना उम्मेदवार छन् र त्यो 42 जना उम्मेदवारमा कसको कति क्षमता छ, कसले देशको लागि गरेको छ, को कति पढेको छ, कोसँग कति हिम्मत छ, कसले के गर्न सक्छ भन्ने कुरा हामी यहाँको जनतालाई कान कानमा भन्न आएका छौँ।
अब ल, अब यो कुरा सकिगयो। तपाईँसँग एउटा व्यक्तिगत कुरा, त्यो एउटा टिकटकर बहिनी छिन् नि यो सप्तरीको,
हजुर,
उहाँलाई पनि तपाईँसँग गफ गर्दै गरेको देखेँ, कसरी भेट्नुभयो उहाँलाई?
सप्तरीको होइन, सिमरन हाम्रो त यहीँको हुनुहुन्छ,
सिमरन
जनकपुरको हो?
यहीँको हुनुहुन्छ हाम्रो। उहाँको जन्म तपाईँको धनुषा 1 के भन्छ तपाईँको बर्मजिया, उसको जन्म त यहीँ भएको हो, मेरै नगरपालिकामा।
ए, त्यही त मैले यसो हेरेँ, म त सिमरन शाहको फ्यान हो होइन, अनि यो त इन्जिनियरसँग कहाँ चिया खाँदैछ भनेर।
हजुर हजुर। होइन, उहाँ बहिनी राम्रै हुनुहुन्छ, इन्जिनियर हो, इन्जिनियर हुनुहुन्छ होइन, इन्जिनियर हुनुहुन्छ उहाँ। हामी चाहिँ के भन्छ काठमाडौँ बस्दाखेरि हामी चाहिँ इन्जिनियर चिया पसलमा चिया खान जाँदाखेरि त्यो बहिनी त्यहीँ भेटेको हामीलाई।
त्यो जित साफीजी, इन्जिनियर साहब, स्वागत छ तपाईँलाई।
हजुर हजुर, नमस्ते, नमस्कार।
तपाईँ पनि चुनाव उठ्नु भएको छ यसपटक धनुषामा?
हजुर, म पनि उम्मेदवारी दिएको।
कति नम्बर क्षेत्रबाट, कुन चिन्हबाट?
धनुषा क्षेत्र नम्बर 1, चिन्ह चाहिँ हाम्रो मोबाइल छाप, आम जनता पार्टी र जनादेश पार्टी कम्बाइन भएर मोबाइल छाप।
ए, भनेपछि मोबाइल छाप भनेपछि हाम्रो ऋषि धमलाको छापमा जानुभयो तपाईँ।
हजुर हजुर, हाम्रो छाप चाहिँ हाते माइक थियो जनादेशबाट होइन, अनि दुइटै मिलेपछि सजिलो छाप चाहिँ मोबाइल भएपछि हाम्रो जनादेश र हाम्रो पार्टी।
त्यही त, तपाईँको हिस्ट्री त तपाईँ एउटा पढे लेखेको इन्जिनियर पास गरिसक्दा पनि तपाईँले नागरिकता नपाएका कुराहरू, त्यो विषयमा मैले सुरुको दिनमा तपाईँको कुरा उठाएको थिएँ होइन। पछि त तपाईँलाई सबै मिडियाका साथीहरूले साथ दिनुभयो, तपाईँका मुद्दा पनि उठाइयो र
हजुर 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 हजुर, तपाईँहरूले दाइ सुरुमै सुरुवातमा धेरै सहयोग गर्नुभयो, त्यसपछि बल्ल माथिल्लो आयो, त्यसको लागि हजुरलाई धन्यवाद हार्दिक।
पछि हाम्रो अधिवक्ता दिपेन्द्र झाले पनि तपाईँहरूको मुद्दामा धेरै बहस गर्नुभयो, धेरै पहल गर्नुभयो।
हजुर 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 हजुर
खैर, त्यो समस्या समाधान भयो। त्यसपछि तपाईँको एउटा पहिचान बन्यो होइन। अब पहिचान त पहिल्यैदेखि थियो, नागरिकता पनि पाउनुभयो सम्भवतः।
हजुर हजुर
र त्यसपछि तपाईँ एउटा पढे लेखेको इन्जिनियर, तपाईँसँग धेरै युवाहरू जोडिए, तपाईँको एउटा माहौल बन्यो। के तपाईँले घन्टीबाट पनि टिकट खोज्नु भएको थियो?
हजुर हजुर, त्यहाँ त रवि लामिछानेले फोन गरेर नै बोलाएर होइन। हामीले म गृहमन्त्री हुँदासम्म उहाँले आमाको नामको नागरिकता समस्या समाधान गराउन सक्नु भएन। म सडकबाट 2 वर्ष लागे पनि गरेर देखाएँ, ल हामी सँगै आउनुपर्छ जानुपर्छ भन्ने विषयहरू भयो होइन। हुन ठिकै छ, यता बालेन दाईसँग पनि भेटघाट सब थोक राम्रो भयो, उहाँले मैले गरेको योगदानको बारेमा पनि जानकारी थियो। अनि त्यहाँ तपाईँको रासोपाले प्रि इलेक्सनको जस्तै तपाईँको पुलिस रिपोर्ट, सिबी होइन, त्यसको लागि गरेको कुनै योगदान क्षेत्रमा आउनु पर्यो तपाईँको 30% भोट, अनि त्यसपछि इन्टरभ्यू, अनि 25,000 रुपियाँको थप।
भनेपछि रवि लामिछानेले को हिसाबमा तपाईँलाई टिकट हुनेवाला थियो, यानि कि तपाईँलाई टिकट दिन खोज्दै हुनुहुन्थ्यो रवि लामिछानेले, पछि बालेनको प्रवेश भइसकेपछि तपाईँको टिकट खोसियो।
होइन होइन होइन, यता बालेनको प्रवेश हुँदा पनि बालेन दाइले नै पनि मेरो बारेमा उहाँलाई जानकारी रहेछ होइन। उहाँले नै तपाईँको के भन्छ, उहाँको के रहेछ, के नाम उहाँ कस्तो म बिर्सिरहेको छु, उहाँको मुख्य के भन्छ महामन्त्री के बस्याल हुनुहुन्थ्यो, कस्तो म बिर्सिरहेको छु। उहाँले नै बोलाएर गएर होइन, उहाँले चाहिँ भन्नुभएको थियो बालेन दाइले नै फोन गरेर स्पेसली इन्द्रजितलाई चाहिँ कन्फर्म गरेर उता फिल्डमा पठाइदिनुहोस् भनेपछि उता बालेन दाईको तर्फबाट पनि 1 नम्बरमा एकचोटि नाम मेरो चाहिँ गएको हो।
ओके ओके।
धनुषा 1 को र 4 को बालेन दाईको थियो, 2 र 3 चाहिँ रासोपैकै थियो है। अब त्यो सबै थोक भइसकेपछि रासोपाले तपाईँको एउटा नेम लिस्ट जारी गरे, जुन नेम लिस्टमा 5जना चाहिँ धनुषा क्षेत्र नम्बर 1बाट चाहिँ उहाँले पब्लिक गर्नुभयो। त्यो भइसकेपछि त्यसमा चाहिँ मेरो नाम 1 नम्बरमा थियो, बाँकी हाम्रो यहाँ 5जनाको नाम चाहिँ थियो यहाँ। त्यति भइसकेपछि अब 5 गतेतिर तपाईँको त्यहाँबाट कन्फर्म टिकट मेरै आएको हो।
कुन शक्तिले तपाईँको रासोपाको टिकट खोस्यो वा तपाईँलाई दिएन, भयो के?
जब बालेन र रवि हुनुको कारण यही भयो, पैसाको चलखेल भयो।
भनेपछि मनिष झाले
पैसाको चलखेलमा चाहिँ
मनग्गै पैसा कमाए होइन त?
मनिष झाले चाहिँ कमायो, तर मसँग चाहिँ मनिष झाले मागेको होइन, होइन। तर
तर मनिष झाले अरूहरूसँग चाहिँ मागे।
मागेकै हो नि त होइन। जब उहाँ पार्टीको तपाईँको प्रवक्ता,
तपाईँसँग प्रमाण चाहिँ के छ त? मतलब जित सापीजी, इन्जिनियर साहब, तपाईँसँग प्रमाण के छ?
हजुर हजुर
मतलब कसरी तपाईँ भन्न सक्नुहुन्छ कि ल मनिष झाले चाहिँ पैसा मागे, मजाले पैसा कमाए, त्यो कुरा स्थापित कसरी हुन्छ त? हेलो हेलो, काटियो के भयो? हजुर, त्यो अरूको फोन आएर लाइन काटेको थियो। सुन्नु न, मनिष झाले चाहिँ पैसा कमायो अथवा पैसा लिएर टिकट बाँड्यो भन्ने कुरा चाहिँ कसरी स्थापित हुन्छ त्यो कुरा?
त्यो कुरा आज दिनभरि सोसल मिडियामा सबैतिर छताछिल्लो छ, मिडियामा आइसकेको कुरा हो होइन। त्योभन्दा ठुलो प्रमाण अब हजुरलाई मैले के दिनु, त्यो आइसक्यो त सोसल मिडियामा।
होइन, सोसल मिडियामा त्यसै छताछुल्ल भएर हुँदैन नि इन्जिनियर साहब। कुरा के हो भनेदेखि सुन्नु न, त्यसो भए त मैले कुनै नेताको विरोध गरौँला अनि उसका कार्यकर्ताले मनोज मानव के चोर हो, फटा हो, डाका हो भन्ला, त्यो कुराले त पत्रकारिताको आयाम पुग्दैन नि।
हजुर हजुर,
मैले के भन्न खोज्दैछु भने तपाईँलाई आशंका छ कि, तपाईँसँग प्रमाण छ कि तपाईँ यो हिसाबले भन्दै हुनुहुन्छ कि सुरुमा हामीलाई दिने कुरा थियो, पैसा आइसकेपछि म मात्रै होइन, म जस्तै अरूहरूलाई पनि दिएन, के हो कुरा?
हेर्नुहोस्, उहाँहरूलाई यदि हामीलाई दिनै नथियो भनेदेखि यत्रोको नटङ्की किन, पहिलो कुरा है। र जुन 25-25 हजारको दरले हामीले धनुषा 1बाट फर्म भरेको र त्यसको नाम पब्लिक गरेको र यो बाहेक कुनै पनि व्यक्तिले चाहिँ टिकट पाउँदैन भनेर त्यसको प्रतिवाद त पार्टीले आफै गरेको थियो नि त है। ल त्यस्तो भइसकेपछि ल मलाई दिएन, म पछिको त धेरै साथीहरू थियो नि त 5जना, त्यो मध्ये कुनै एउटाले चाहिँ दिनु पर्थ्यो नि त।
ए तपाईँ ती पाँचजनाहरू को को हुन्?
त्यो 5जनामा चाहिँ एउटा इन्द्रजित सापी छन्, एउटा चतुर्भुज महतो छन्, एकजना साथी चाहिँ समथिङ के प्रतीक नेपाल छन् र एकजना अझै के छ त्यसको नाम चाहिँ म बिर्सिरहेको छु। त्यो मध्येबाट 5जना मध्येबाट यदि कुनै कसैलाई दिएको भए होइन, हामी चाहिँ निष्पक्ष सबथोक उहाँले गरे अनुसार भयो। तर जो व्यक्तिहरूले तपाईँको सम्पूर्ण प्रक्रिया पुरा गर्यो होइन, त्यो प्रक्रिया पुरा गर्ने व्यक्तिलाई नदियो। जुन व्यक्ति तपाईँको जुन पार्टीको सदस्यता पनि लिएको छैन, जो मान्छे तपाईँको किशोरी कमल भन्नुहुन्छ, योभन्दा पहिला चाहिँ एमालेबाट लडेको मान्छे, एमालेको मान्छे है, मन्त्री भइसकेको मान्छे, त्यसपछि अर्को चुनाव आउँदाखेरि सुन्न, हजुर
ए किशोरी महतो धनुषा कतिवटा लडिरहनु भएको छ? धनुषा कति नम्बर क्षेत्रबाट किशोरी महतो लड्दै हुनुहुन्छ?
एक धनुषा एकबाट, त्यसपछि हेर्दै जानुहोस् है।
ए ठिक छ। अनि उहाँहरू एमालेको मान्छे, उहाँहरू एमालेको मान्छे, उहाँलाई टिकट दियो भनेपछि त्यहाँ पैसाको चलखेल भयो।
त्यसपछि उहाँले चाहिँ पछिल्लो चुनावमा चाहिँ हजुर हजुर, त्यसपछि चाहिँ तपाईँको सिधै कुरा यस्तो हेर्नु न, जुन मान्छे तपाईँको पहिला चाहिँ एमाले, त्यसपछि फेरि यता तपाईँको हरणको लहर हुँदाखेरि त्यसबाट टिकट लियो, यसपालि लहर यहाँ देख्दाखेरि उहाँले घन्टीबाट टिकट लियो।
भन्नु तपाईँ यो भन्दै हुनुहुन्छ कि रासोपाले डाइनामिक ड्रास्टिक चेन्ज गर्छु भनेर जुन किसिमको प्रचारबाजी गरिरहेको छ त्यो यथार्थ होइन, त्यो कपोकल्पित कुरा मात्रै हो, त्यसमा दम छैन।
जुन व्यक्तिले कुनै हजुर
व्यवहारमा चाहिँ जोसँग मालपानी छ उसैलाई टिकट वितरण गरिएको छ। किशोर महतो एउटा उदाहरण मात्रै हुन्।
हो, त्यही हजुरलाई म भनिरहेको छु, त्यही हजुरलाई।
यस्तै उदाहरणहरू कतिवटा छन् तपाईँसँग?
त्यस्तो उदाहरणहरू मध्य प्रदेशको 22वटा छ। 32वटा ठाउँमा 22वटामा टिकट मान्छेलाई जसलाई दिने कुरा थियो, जो मान्छे सबै प्रक्रिया पुराको थियो त्यो मान्छेलाई दिएन। जुन मान्छे तपाईँको पार्टीको न कुनै सदस्यता लिएको छ, 22 जनाको
22 जनाको नाम भन्नु त ल। 22 जना, 22वटा उम्मेदवार, जुन 22वटा उम्मेदवारले चाहिँ पैसा दिएर मनिष झा मार्फत पैसा दिएर टिकट लिएका छन्, ती 22 जनाको नाम सार्वजनिक गरौँ त के हो कुरो?
हेर्नुहोस्, 22 जनाको नाम लिस्टमा अहिले कम्प्लिटली थाहा छैन र याद पनि छैन होइन। त्यो प्रत्यक्ष देखेको भन्दाखेरि जुन मान्छेको नाम पब्लिक रासोपाले गरेको थियो त्यो मध्येमा चाहिँ 22 जनाले टिकट पाएन, बाँकी 22 जना बाहेक चाहिँ पार्टीको नामले टिकट पाएको हो। जो मान्छेको नाम पब्लिक थियो तिनीहरूले कसरी
ए कसैले टिकट पाएन? फोनको डिस्टर्बेन्स। तपाईँको आवाज। ल ल, भन्नुहोस् भन्नुहोस्,
हजुर यता फोन आइदिएर है, सरी। अनि त्यो व्यक्तिहरूलाई चाहिँ दिएन होइन।
भन्नु न।
जो व्यक्ति तपाईँको पटक पटक पार्टी चेन्ज गरेको होइन, ठेकेदार होइन, जो मान्छेले तपाईँको पार्टीको सदस्यता छैन, न फर्म पुरा फर्मालिटी पुरा गर्यो, त्यो व्यक्तिहरूलाई दिँदै दिएन।
ल ठिक छ, तपाईँले 22 जना भन्नुभयो होलसेलमा, कमसेकम 5-10 जनाको त नाम त भन्नुहोस्।
तपाईँ हेर्नु हजुर
कमसेकम यो भिडियो जनतामाझ राखिरहँदा हो उहाँले गरेको प्रक्षेपण सही हो भन्ने कुराको घोतक त बन्नुहोस् तपाईँ। कमसेकम 5-10 जनाको नाम त भन्नुहोस् जसले पैसा दिएर टिकट लिएको छ।
एकैछिन
जस्तै ठिक छ, किशोरी महतोलाई भन्नुभयो होरन छापबाट पहिला लडेको थियो, अहिले फेरि बिचमा एमाले भएको थियो, फेरि रासोपा भयो होइन।
पैसा हेर्नु
त्यस्तै गरी अरू अरूको भन्नुहोस् न, अनि पो स्थापित हुन्छ त तपाईँको कुरा।
हेर्नु दाइ, सुन्नु ल ल धनुषा एकको बारेमा तपाईँलाई जानकारी छँदैछ है, लियो। तर रासोपाले धनुषा क्षेत्र नम्बर 2 को लागि चाहिँ एकजना व्यक्तिलाई एकलौटी सिफारिस गरेको थियो होइन, जसमा चाहिँ तपाईँको दिनेश साउदाई हुनुहुन्थ्यो। उहाँलाई सबै प्रक्रिया पुरा गरेर पार्टी कार्यालयबाट तपाईँको रवि लामिछानेले स्टिकर सटाएर थपथपाएर त्यहाँबाट पठाइयो, ठिक छ। त्यसको भोलिपल्ट जाँदाखेरि जो मान्छेको 9-9 10-10 मुद्दा लागेको छ त्यो व्यक्तिहरूलाई टिकट दियो है। साथसाथै तिनमा जानुहुन्छ भने तिनको त आफै उहाँ मनिषा हुनुहुन्छ, उहाँले पाउनुभयो। 4मा पनि चलखेल जसको नाम पब्लिक भएको थियो त्यो व्यक्तिले पाएन। 4 नम्बरको म तपाईँलाई देखाउँ भन्दाखेरि एकैछिन राजकिशोर महतो कुरी होइन, लक्ष्मेश्वर यादव, ललन कुमार नायक होइन, यही हो।
ए ठिक छ। अब एउटा कुरा तपाईँलाई सोध्नु, यो धनुषाभरिको तपाईँले भन्नुभयो होइन, के यो कुरा मधेसका 8 जिल्लामा र नेपालको 77वटा जिल्लामा लागू हुन्छ?
नायक हजुर हजुर। त्यो त अरू ठाउँको चाहिँ म हजुरलाई भन्न सक्दिनँ दाइ, तर मध्य प्रदेशमा चाहिँ होइन, म मात्रै होइन, तपाईँ जोसुकैसँग सोध्नुहुन्छ भने तपाईँलाई क्लियरली भनिदिन्छ कि हो मध्य प्रदेशमा चाहिँ।
ल ठिक छ। सुरुमा तपाईँका मुद्दा स्थापित गर्न पत्रकारको रूपमा तपाईँले मलाई काठमाडौँमा भेट्नुभयो, पछि तपाईँको बाक्लो सङ्गत दिवाकर शाहसँग भयो।
हजुर
सुन्नुहोस् है, अब दिवाकर शाह चाहिँ किन धनुषामा चुनाव उठेका छन्, के हो कुरो?
हजुर हजुर। अब हेर्नुहोस्, अब उहाँको वास्तविक कुरा किन त्यहाँबाट उठ्नुभयो त्यो चाहिँ म खासै त्यसको बारेमा क्लियर मलाई जानकारी भएन। तर हाम्रो मध्य प्रदेशको एउटा मुटु होइन, मध्य प्रदेशमा पर्ने हाम्रो जुन जनकपुर छन् होइन, र त्यो ठाउँलाई अझै अगाडि रूपमा लैजानका लागि नै उहाँ त्यहाँबाट उम्मेदवारी दिएको जस्तो चाहिँ मलाई लाग्छ। उहाँको त अब सप्तरी थियो, उहाँबाट उठ्नुपर्ने थियो है, तर उहाँ जनकपुरबाट लड्नुको कारण चाहिँ मलाई के लाग्यो भन्दाखेरि उहाँलाई पनि चाहिँ टिकट दिने कुरा गरेकै थियो, पछि गएर तपाईँको हेराफेरी भयो है, 3मा नदिनेपछि 2मा पनि दिने कुरा भएको थियो, त्यहाँ पनि दिएन। तर त्यहाँ चाहिँ विशेष कारण म हेर्दाखेरि हाम्रो मध्य प्रदेशको मुटु भएको कारणले गर्दाखेरि उहाँले त्यसलाई राम्रो बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ उम्मेदवारी दिएको जस्तो चाहिँ मलाई लाग्छ है। हजुर हजुर हजुर
खैर खैर उहाँ पुरानो एउटै पेसाको मान्छे, उहाँको कुरा छोडौँ।
हजुर हजुर।
भनेपछि तपाईँले त आफ्नो भाषणमा, आफ्नो प्रवचनमै भनिराख्नु भएको छ कि एउटा ठाउँबाट पनि धनुषामा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन, यो कुरा सत्य हो कि रिसमा भन्नुभएको तपाईँले?
त्यो कुरा सही सत्य हो, तपाईँलाई औँठा।
भनेपछि धनुषा क्षेत्र नम्बर धनुषाको कुनै पनि क्षेत्रमा रासोपाले यसपटक विजय हासिल गर्न सक्दैन भन्ने तपाईँको अनुमान छ?
हजुर मेरो अनुमान होइन, धनुषाको हरेक क्षेत्रको व्यक्तिलाई तपाईँ सोध्नुहोस्, कुनै पनि क्षेत्रबाट चाहिँ यहाँबाट रासोपा जितेर जाँदैन। किनभने उनीहरूले जस्तो किसिमले चाहिँ मूर्ख बनाउन खोजेको थियो नि, त्यति मूर्ख पनि अब मलाई लाग्दैन मधेसी जनता छन्, सबैले हेरिसकेछन्, बुझिसकेछन्।
अब भनेपछि पाँचवटा क्षेत्र होइन, निर्वाचन क्षेत्र चारवटा क्षेत्रमा रासोपाले जित्यो भने त्यसको क्रेडिट मनिष झाले पाउँछन् होइन?
हजुर, चारवटा। हजुर हजुर हजुर।
हार्यो भने त्यसको जिम्मेवारी पनि त मनिष झाले लेला नि त होइन?
मनिष आफै जित्दैन, मनिष झा आफै जित्दैन भने अरूको के कुरा गर्नुहुन्छ? अरूको कुरै छोड्नुहोस् न, ऊ आफै जित्दैन,
को जित्दै हुनुहुन्छ त मनिष झाको क्षेत्रमा?
आफै जित्दैन। अब हेर्नुहोस्, जित्ने अब त्यो कुरा को हो त्यो स्पष्ट म भन्न सक्दैन, तर मनिष झा चाहिँ जित्दैन, अरूको कुरा चाहिँ म गर्दिनँ दाइ।
तर मनिष झाले जित्दैनन् त्यहाँ चुनाव।
तर धनुषा 3बाट चाहिँ मनिष झा जित्दैन, जित्दैन, जित्दैन है। किनभने त्यसलाई हटाउनका लागि र त्योभन्दा बढी काम तपाईँको दिवाकर शाहले गरेको छ। उहाँले त जे जसो भए पनि उहाँ त 3.5 वर्ष त
अनि मनिष झाले त मुद्दा हाल्छु भन्दै हुनुहुन्थ्यो त हाम्रो के भन्छ दिवाकर शाहलाई।
मुद्दा हाल्छ भन्दै थियो, अहिले अब त प्रमाणै आइसक्यो, प्रमाणै आइसक्यो नि त।
प्रमाण के आयो? मैले कुरै बुझिनँ। प्रमाण खोइ त, भौतिक प्रमाण खोइ? मनिष झाले पैसा लिँदै गरेको, ब्रिफकेस बोक्दै गरेको प्रमाण खोइ?
हेर्नुहोस् न, त्यही कुरा भइरहेछन् कि सबैतिर होइन, सबैतिर यस्तै भन्नुहुन्छ, तर जुन I witness छ, आई विटनेसलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
हेत्तेरिका, तपाईँले कस्तो कुरो नबुझेको? मलाई तपाईँले धनुषाको ढल्केबरमा भेट्नुभयो, तपाईँ 20 जना हुनुहुन्छ, म एक्लै छु, 20 जना मिलेर मलाई कुट्नुभयो भनेपछि तपाईँ 20 जना सही हुनुहुन्छ भन्ने के कसरी भन्ने त त्यो कुरा? प्रमाण खोइ भन्छु।
प्रमाण खोइ भन्छ भन्दाखेरि तपाईँलाई जुन मान्छेहरूले पिटे नि, अनि पिटिसकेपछि तपाईँको जिउमा चाहिँ जुन घाउको निशानहरू आए नि, प्रमाण त्यही हो, अरू प्रमाण के हुन्छ? हो कि होइन भन्नुहोस् न तपाईँ, हो कि होइन भन्नुहोस् न।
होइन, ठिक छ। भनेपछि तपाईँ लगायतका दर्जनौँ पात्रहरूलाई, तपाईँ सम्मिलित दर्जनौँ पात्रहरूलाई रासोपाले पछिल्लो अवस्थामा टिकट नदिनु र जोसँग पैसा छ, जसको पृष्ठभूमि ठेकदारको छ, जोसँग मनग्गै होइन पावर एप्लाई गर्न सक्छ होइन, उनीहरूलाई छानी छानी टिकट दिँदाखेरि त पुरानो पार्टीहरूको जो रासोपाले विरोध गर्छ त्यही कुरा रासोपामा दोहोरियो होइन त।
हजुर हजुर। त्यही दोहोरिए त यहाँबाट जितेर जाँदैन भनेर जनताले देखिसक्यो नि त।
भनेपछि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरकै मासु बेच्ने व्यवस्था हो होइन त?
हो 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 हो, स्पष्ट भन्नुहोस्, पुरानो र पुरानो पार्टी र यसमा चाहिँ केही फरक छैन, बरु योभन्दा राम्रो त पुरानै पार्टी हो देखाइयो, पुरानै राम्रो हो। यसो हेर्दा यिनीहरूको बिहेभियर
तपाईँ स्वयं आफू चाहिँ चुनाव जित्दै हुनुहुन्छ कि हार्दै हुनुहुन्छ?
हेर्नुहोस्, म आफै चुनाव यहाँ धनुषा क्षेत्र नम्बर 1 मा होइन 42वटा उम्मेदवार छन्, त्यो 42वटा उम्मेदवार 42 जना उम्मेदवार छन् र त्यो 42 जना उम्मेदवारमा कसको कति क्षमता छ, कसले देशको लागि गरेको छ, को कति पढेको छ, कोसँग कति हिम्मत छ, कसले के गर्न सक्छ भन्ने कुरा हामीले यहाँको जनतालाई कान कानमा भन्न आएका छौँ।
ए, एक नम्बरमा 42 जना उम्मेदवार। अब ल, अब यो कुरा सकिगयो। तपाईँसँग एउटा व्यक्तिगत कुरा, त्यो एउटा टिकटकर बहिनी छिन् नि यो सप्तरीको,
हजुर,
उहाँलाई पनि तपाईँसँग गफ गर्दै गरेको देखेँ, कसरी भेट्नुभयो उहाँलाई?
सप्तरीको होइन, सिमरन हाम्रो त यहीँको हुनुहुन्छ, यहीँको हुन्छ हाम्रो।
अँ, जनकपुरको हो?
उहाँको जन्म तपाईँको धनुषा एक के भन्छ तपाईँको बर्मजिया, उसको जन्म त यहीँ भएको हो, मेरै नगरपालिकामा।
ए, त्यही त मैले यसो हेरेँ, म त सिमरन शाहको फ्यान हो होइन, अनि यो त इन्जिनियरसँग कहाँ चिया खाँदैछ भनेर।
हजुर हजुर। होइन, उहाँ बहिनी राम्रै हुनुहुन्छ, इन्जिनियर हो, इन्जिनियर हुनुहुन्छ होइन, इन्जिनियर हुनुहुन्छ उहाँ। हामी चाहिँ के भन्छ काठमाडौँ बस्दाखेरि हामी चाहिँ इन्जिनियर चिया पसलमा चिया खान जाँदाखेरि त्यो बहिनी त्यहीँ भेटेको, हामीलाई कुराकानी भयो।
त्यो ए ल ठिक छ।
त्यसपछि चाहिँ मैले गरेको।
अब यो पोलिटिकल इन्टरभ्यूमा अलिकति यो अरू कुरा पनि गरिदिएँ मैले। ल ठिक छ, तपाईँको विचार बुझ्न पाइयो होइन। अब यो विचार चाहिँ म प्रसारण गर्छु, जनताले कस्तो कमेन्ट गर्नुहुन्छ। यद्यपि
जनता हेर्नुहोस् त, म एउटा कुरा के भन्छु
पत्रकारलाई प्रेस काउन्सिलले उम्मेदवारहरूको विरोध नगर्न र अथवा कटाक्ष पनि यथार्थपरक गर्नको निम्ति आदेश गरिसकेको अवस्था छ। ती कुराहरूलाई आत्मसात गर्दै तपाईँको यो भिडियो म सार्वजनिक गर्छु।
दाइ, एउटा कुरा हुन्छ, हुन्छ हुन्छ, मैले एउटा सानो कुरा, म एउटा सानो कुरा हजुरलाई भन्छु म।
अब कस्तो प्रतिक्रिया दिनुहुन्छ जनताले त्यो हेर्नु होला। भन्नुहोस् त। हजुर हजुर।
हेर्नुहोस्, यसपालि के भएको छ भन्दाखेरि हाम्रो मधेसका जनताहरू होइन, तपाईँको एउटा भक्त हुन्छ, एउटा अन्धभक्त हुन्छ क्या।
अँ अँ अँ
त यहाँका जनताहरूलाई तपाईँको अन्धभक्त बनाइदिएको छ। यहाँ जे जसो भन्नुहोस् न, म इन्द्रजित साफी यो देश र मधेसीको नागरिकताको विषयलाई लिएर, अधिकारलाई लिएर मैले कति लडेर अधिकार दिलाएको हो कि होइन भन्नुहोस् तपाईँ?
हो, त्यसको त्यो कुराको त
लाखौँ लाखले पायो नि त। र आज जो जो उनीहरूको अधिकारको लागि जो मान्छे लड्यो, जो मान्छेले दिलायो, त्यो मान्छे उनीहरूको लागि अहिले नराम्रो भइसक्यो होइन। यहाँ कस्तो के मान्छेलाई तपाईँको देश विदेशबाट यसरी मतलब ट्र्याप गरेको छ हाम्रो मधेसीलाई। नेपालको इतिहासमा प्रत्येक एक दशकमा एउटा जाल फाल्छन्, त्यो हरेक जालमा तपाईँको मधेसी फसेको हो। यसपालि मधेसीलाई पनि फसाइयो, फसेको छ।
अनि तपाईँको प्रिय उम्मेदवार ऋषि धमलाजी, उहाँ चाहिँ जित्नुहुन्छ कि जित्नुहुन्न?
उहाँ त स्योर स्योर हो, जितेर आउनुहुन्छ, स्योर स्योर स्योर।
स्योर?
किनभने होइन होइन, तपाईँ एउटा कुरा हेर्नुहोस्, जे जसो भए पनि हाम्रो पार्टी अध्यक्ष माननीय प्रवीण शाहज्यूको
होइन, उहाँ हार्नुहुन्छ भनेर हाँसेको होइन कि म, मेरो त अब पुरानो मित्र नै हो नि उहाँ।
हजुर
उहाँले जित्नुहोस्, उहाँ सकेसम्म प्रधानमन्त्री नै हुँदाखेरि मेरो के घट्छ र?
हजुर
मेरो त केही घट्ने होइन, होइन?
होइन होइन, उहाँको होइन होइन, उहाँको एउटा कुरा छ क्या, अरू पत्रकार भन्दा मैले पनि उहाँमा यस्तो के के देखेँ भन्दाखेरि उहाँ दाइकोमा मैले चाहिँ सहनशील होइन, मतलब के जिरो एटिट्युड भएको मान्छे कि सबैलाई माया गर्नुहुन्छ, कोहीसँग मतलब बेग्लै एउटा मायालु मान्छे हुनुहुन्छ कि उहाँ सबैसँग मिल्नुहुन्छ होइन।
सहनशील हुनुहुन्छ उहाँ। त्यो त हो, त्यो त हो।
त्यो कुरा हजुरले हेर्नु नै भएको थियो, उहाँ हजुर त सँगै जेमा पनि हजुरहरूले सँगै बसेको।
हेर्नु होइन, मैले भन्दा बढी ऋषि धमलालाई त जीवनमा कसैले गोदेको छैन होइन।
हजुर हजुर
त्यही पनि उहाँको म प्रति कृतज्ञता नै रहन्छ, राम्रै छ। ल एनिवे, हामी प्राइभेट कुरा पछि गरौँ ल, अहिले टुङ्ग्यौँ है सर।
त्यो
ल।
ल ल ल।